गीत संगीतको दुनियाँमा अलग नाम मिलन फिल्म्स। नयाँ गीत, नयाँ संगीत, लाइभ भिडियो, डकुमेन्ट्री अनि नयाँ फिल्महरू उत्पादन वितरणको दौरानमा नयाँ कन्सेप्ट अनि नयाँ ड्रिम्स। मिलन फिल्म्स तपाईको सांगीतिक तृष्णा मेटाउन सदा तत्पर। मिलन फिल्म्स प्रोडक्सन प्राली एन्ड डान्स सेन्टर, काठमाडौँ।
पड्काउनुहोस् भनेर हामीले त भन्नु पर्दैन हजुरहरूलाई, हुन नि त। बिहान यहाँ कति बजीदेखि आउनु भएको थियो त्यो बेलादेखि पड्का पड्काइ हुनुहुन्छ हजुरहरू। एउटा कलाकार आउँछ, माथि हात उचाल भन्छ, दर्शकलाई कति गाह्रो छ हेर्नुहोस्, हात माथि बजा ताली त्यसको बाद तपाईँहरूले के खाइदिएको छ कलाकारमा भन्ने बित्तिकै बजाउनलाई हो कि होइन? हो, त्यही भएदेखि यता बजाउनुहोस् फेरि ताली, मैले खान्छु नि होइन। यो हाम्रो अधिकारको कुरो हो, तपाईँहरूको पनि अधिकारको कुरो हो। सबभन्दा पहिला यहाँ धेरै व्यक्तित्वहरूले धेरै कुराहरू बोल्नुभयो र धेरै कुरालाई मलाई असर पनि गर्यो। र यहाँ क्यामराम्यानहरू धेरै मैले देखेँ। यहाँ अघि सुरुमा एकजना त्यो बहिनी आइन्, बहिनीले झन्डै झन्डै ज्योति मगरले जस्तै लुगा लगाएकी थिए। यसो हेरेको दिदीबहिनीहरू छ, केटाहरू यहाँ लेन्स लिनु साथी अहिले मेरो खिच्दैन उसले, केटीलाई पायो भने पुरा नि यस्तो यस्तो यसरी पुरै एङ्गल लगाएर अझ यसो बाटो जान्छ हो कि होइन? ल भन्नुहोस्। मेरो एउटा भाइ नै त्यो पाङ्रे यहाँ अहिले सन्तोष सागर, त्यो कहाँ गयो? अब उसले त पुरा त्यो गर्दो रहेछ। अनि त्यो थम्बनेल हुन्छ नि हजुरको युट्युबमा, दिउँसै केटीले नाइटो देखाइदियो भनेर त्यही नाइटोको फोटो हाल्छ। अनि भित्र गयो त्यो पनि हुँदैन त्यसको बाजेहरू, भित्र कोमल ओलीको भाषण हालिदिरहेको हुन्छ। अनि कसरी हुन्छ हेर्नुहोस्, यस्तो विकृति भइरहेको हुन्छ होइन। अब यहाँ मैले सुनेअनुसार यो जुन चौथो महाधिवेशन यो राष्ट्रिय सङ्गीतकर्मीको, यसमा दुईजना उम्मेदवार उठ्दै हुनुहुन्छ भोलि अध्यक्षको लागि। म उहाँहरू दुइटैले शुभकामना दिन चाहन्छु। जसरी नेपाल कम्युनिस्ट पार्टीमा एउटा पार्टीमा दुईटा अध्यक्ष छन्, त्यस्तै दुइटै होस्। किन बेकारमा चाहिँ चुनाव गर्ने नि, किन टेन्सन दिने हो कि होइन? यतातिर म निश्चित रूपमा भन्नु अर्को, मलाई के लाग्छ भने अब म देशलाई 10 वर्षभित्रमा स्वर्ग बनाइदिन्छु रे। केपी ओलीजी भन्नुहुन्छ 10 वर्षभित्रमा स्वर्ग बनाउने रे नेपाललाई। अब 10 वर्षभित्रमा उहाँ बाँच्ने नबाँच्ने ठेगान छैन, उहाँ स्वर्गमा पुग्यो भने स्वर्ग भइगयो त भन्ने मेरो एउटा रमाइलो कुरा मात्र हेर्नुहोस् होइन। अब यहाँ गीत सङ्गीतका कुराहरू धेरै छन्। म प्रायः जसो यहाँ मेरो लागि नौलो हो होइन भने म गाउँछु, म पनि गायक हो, एउटा गीत गाउँछु, तपाईँले बजाइदिनुहोस् है, जसले जेसुकै भन्नुहोस् ल। कि गाएकाले गाउँछन् कि गाउन नपाएकाले गाउँछन् हेर्नुहोस्, कि हेरेकाले हेर्छन् कि हेर्न नपाएकाले हेर्छन् है। यहाँ कस्तो हाँस्य कलाकार अहिले बिचरा राजा राजेन्द्र आउनुभयो, उहाँले यस्तरी हँसायो केटोले, भयङ्कर हँसायो, यस्तो भन्यो उसो भन्यो भन्दा भन्दा मलाई पनि सिद्धिआयो। तर त्यो बेलामा यहाँ कोही आउँदैन हामीलाई साथ दिनलाई है, त्यो हाँस्य कलाकारले कार्यक्रम गर्ने बेला। तर लोक गायकहरू गाइरहन्, यहाँ आउनुहोस् न, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि आउनुहोस्। अनि यो ठुम्का हुन्छ नि, दर्शकले गीत मन पराएको छ कि छैन मतलब छैन, ठुम्कातिर गएर आउँछ यस्तो यस्तो। ल गीत गाउँ, खेमराज गुरुङ दाइको वारी जाउँ है, वारी जाउँ न हजुरको, धेरै होइन दुई टुक्का त। गीत गाएको वारी जमुना, वारी जमुना, जमुनाको फेदैमा मन कामना।
पुरै गीत गाउने भए मान्छे टुवा पर्दैन। मेरो स्वर मेरो बुढीले मन पराउँदिन, धन्न तपाईँहरूले मन पराइदिनु भयो यार। टोइलेट बस्दा पनि यो गीत गायो भने टोइलेट आउँदैन भनेपछि कति गाह्रो छ मलाई मेरो स्वर। भन्न खोजेको कुरो पहिलेको गीत कति राम्रो हेर्नुहोस्, स्वर्गीय खेमराज गुरुङको शब्द त्यस्तै राम्रो, स्वर त्यस्तै राम्रो, ट्युनिङ त्यस्तै राम्रो, जति बेला जहाँ गाए नि हुने जहाँ नाचे नि हुने। तर अहिलेको गीत कस्तो भने या कमन गाइस, यो तेरो बाउको यो कमन गाइस, यो या वारी चमुना पानी चमुना चमुनाको फेदमा मनोकामना या तेरो बाउको यो यो। Thank you so much सबैलाई। अब फेरि केही दिनपछि आउँला, अहिलेलाई म बिदा माग्न चाहन्छु। कमी कमजोर भए माफ गरिदिनु होला। हाँकाकी सिरियल सोमबार 7:25 बजे आउँछ, हेरेर मन पराइदिनु होला, गाली गरिदिनु होला। धन्यवाद।
ताली चाहिँ के दमन टुपाखतीको बाउले बजाउँछ हजुर? ट्र्याक दिनु सर। हिमाल पहाड तराई कोही छैनन् पराई, शान्ति क्षेत्र नेपालको साथै प्रदेश हाम्रै हो। सीमा मिच्न पाइँदैन, मिच्यो भने सहिँदैन, पर्खालीको जोसेर मिच्या भए होस् गर। यतिमा राम्रा नेपालका शत्रुलाई, यतिमा राम्रा नेपालका शत्रुलाई, चट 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 चटपट मुडी पलपलेर आन्द्रा भुँडी कुच्चेको डेक्ची हुने गरी हाल्थ्यौ कि। यो देशलाई कुदृष्टि हेर्नेलाई, यो देशको कुभलो सोच्नेलाई, लात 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 लातले हानी आँखामा बिडी गुच्छाले फेरि चिरेको घाउमा नुन खोर्सानी हाल्थ्यौ कि। शिव ताण्डव नाचौँ कि गरी खुट्टो भाँचौँ कि। पच्याको चुप नाकको डाँडी खुकुरीले दिन्छु फाँडी, ए कच्याको चुप नाकको डाँडी खुकुरीले दिन्छु फाँडी, लाज पछिको कालो हाँडी चुप लागि बस सीमा पारी। गिफ्टमा नजर लगाउने कि तँलाई, गिफ्टमा नजर लगाउने कि तँलाई, पर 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 तेलमा पोली 12 थारी मसला मोली खुसिया कुकुरतिर चौता फाल्देऊ कि फाल्देऊ कति गागौँ कि।
हुन्छ, उहाँले बोल्नुहुन्छ। तथापि उहाँले बोल्न विषय उठान गर्न नबुझेका नसक्ने केही विषयहरू मसँग छन्, त्यो विषयहरू म उठाउन चाहन्छु। संगीतकर्मी संघ विगतमा पनि र अहिले पनि र भविष्यमा पनि नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकासका लागि, कलाकारको हकहित र अधिकारका लागि लडिराखेको छ, लडिराखोस्, मेरो शुभकामना छ। र म फेरि एउटा अर्को राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको संस्थाको अध्यक्षको हैसियतले भन्न चाहन्छु, यो कार्य समितिमा रहने साथीहरूले यो भाव नराखौँ कि फलानु संस्थाले काम गरेन अब हामी गर्छौँ, होइन, फलानाले पनि गरेछ र फलानाले नगरेका अझै राम्रा कामहरू हामी गर्न सक्छौँ, यसरी जानुपर्छ। फलानाले यो काम गर्न सकेन त्यसकारण हामी छौँ, हामी अगाडि बढ्दैछौँ, यसो नभनौँ। त्यो भन्यो भने हामी राजनीतिक पार्टी जस्तै भइन्छ। अहिले त राजनीतिक पार्टी पनि मिलेको अवस्था छ, धेरै पार्टी एकै ठाउँमा आउँदै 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 अब एक दुईवटा पार्टी हुने अवस्था मैले देखिराखेको छु। भनेपछि अब हामी कलाकार एक ठाउँमा किन नआउने, हामी एकजुट किन नआउने, हामी एकत्रित किन नआउने? त्यसले गर्दाखेरि हामी सङ्गठित भएर अगाडि बढ्दाको अवस्थामा मात्रै, हामी एकजुट भएर अगाडि बढ्दाको अवस्थामा मात्रै हाम्रो हक र अधिकारहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण सङ्गीतकर्मी सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु, हामी कलाकारको हक हित र अधिकारका लागि, हाम्रो कला र संस्कृति संरक्षणका लागि, रक्षाका लागि हामी हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। त्यसका लागि दोहोरगीत प्रतिष्ठा नेपाल जति बेला पनि तयार छ, 24 घन्टा तयार छ। तपाईँहरूलाई म यो आह्वान गर्न चाहन्छु र फेरि पनि शुभकामना दिन चाहन्छु। अबको नयाँ नेतृत्वले अझै राम्रा काम गर्दै जाओस्। यहाँ माननीय कानुन मन्त्रीज्यू यहाँ हुनुहुन्छ। हामी कलाकारहरू, अझ विशेष गरी लोक सङ्गीत क्षेत्रका कलाकारहरू अहिले पनि राज्यबाट उपेक्षित छौँ। हामीलाई यो राज्यले, सरकारले कहिले पनि कलाकारको रूपमा हामीलाई सम्मान गरेको छैन, हाम्रो कलाको सम्मान गर्न सकेको छैन। कहिले आउँछ एउटा गायकले गीत गाएर बाँच्न पाउने दिन, कहिले आउँछ एउटा सङ्गीतकारले सङ्गीत भरेर वाद्यवादकले बजाएर गीतकारले लेखेर नृत्यकारले नाचेर बाँच्न पाउने अधिकार हामीले कहिले पाउँछौँ? अहिले हामी अत्यन्तै दयनीय अवस्थामा छौँ। हामी गीत गाउने काम भनेको त अहिले समाजसेवा जस्तो भइरहेको छ। दुःख गरेर पैसा कमायो अनि त्यसपछि र त्यो न्यायिक ढङ्गले वितरण गर्न सक्यो भने हाम्रो यो गीत सङ्गीत टिक्न सक्छ, अन्यथा हामी अत्यन्तै धरापमा छौँ। फेरि त्यहाँनिर त अर्को कुरा छ, यदि रोयल्टी सङ्कलन गरियो र वितरण गर्ने प्रक्रिया पनि अप्नाइयो, तर यहाँनिर एउटा कानुनी प्रक्रिया छ। म माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, रजिस्ट्रारको, नेपालको रजिस्ट्रारको जुन ऐनमा दफा 3 मा लोकगीतले पनि रोयल्टी पाउँछ भनिएको छ, तर त्यहाँ यसरी भाषा घुमाइएको छ, दफा 4 मा गएर दफा 3 मा जेसुकै भनिए तापनि लोककथा, लोकगीत, समाचार यी यावत चिजहरूलाई हामीले चाहिँ प्रतिलिपिमा चाहिँ संरक्षण गर्न सक्दैनौँ, हामी रोयल्टी दिन सक्दैनौँ भन्ने आशयको त्यो ऐन छ। त्यो ऐनलाई हामी परिवर्तन गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यूले यो कुरा बुझिदिनुहोस्। र अहिले हामीले के भनेका छौँ भन्दा ठिक छ, लोकगीतले कस्ता कस्ता लोकगीतले नपाउने, जस्तो बालनले नपाउला, एउटा जाति विशेषको कुनै एउटा चाहिँ भजनले नपाउला, एउटा चाहिँ अरू कुनै अत्यन्तै महत्त्वपूर्ण चाहिँ ऐतिहासिक र धार्मिक महत्त्व राख्ने त्यस्ता गीतहरूले नपाउलान्। तर अहिले भर्खरै कुमार बस्नेत दाइले गाउनुभएको आमाभन्दा छोरी तरुनी, त्यति बेला सङ्कलन लेख्ने चलन थियो, दाइले आफै सङ्गीत भर्नुभयो, आफै गाउनुभयो, सङ्कलन लेख्नुभयो। सङ्कलन लेखेकै आधारमा त्यो गीतले रोयल्टी नपाउनुहुन्छ, त्यो संस्थामाथि चाहिँ अन्याय हुनुहुन्छ। मैले गाएका कति गीतहरू, कोमल ओलीले गाउनुभएका कति गीतहरू, अरू आम कलाकारले गाएका गीतहरूले रोयल्टीबाट वञ्चित गरिने किसिमको जुन ऐन छ, त्यो ऐनलाई चाहिँ संशोधन गर्नको लागि माननीय मन्त्रीज्यूले चाहिँ विशेष पहल गरिदिनु होला। हामी त्यो संशोधन सहित तपाईँमा आउनेछौँ। यही कुरा राख्दै फेरि एकपटक संगीतकर्मी सङ्घलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ। Thank you so much, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष वरिष्ठ लोकगायक बद्री पङेनीज्यूलाई। तपाईँ दाइ ढुक्क भए हुन्छ राष्ट्रिय संगीतकर्मी संघ।
सम्मान गर्दै आज म एउटा कुरा उद्घोष गर्न चाहन्छु बद्रीजी, गीत र सङ्गीत र विकास र विस्तारको लागि नेपालको सञ्चार जगतले जति सहयोग गर्नु पर्थ्यो पछिल्लो समय कति गरेको छ। बद्रीजी, तपाईँ एउटा साथी हुनुहुन्छ। हामी सञ्चारकर्मीहरू कलाकारसँग छौँ, कलाकर्मीसँग छौँ, गीत र सङ्गीतका पारखीहरूसँग छौँ र तपाईँहरूको मागलाई राष्ट्रिय एजेन्डा बनाउनको लागि ऋषि धमलाले जहिले पनि तपाईँहरूलाई साथ दिने म प्रण गर्न चाहन्छु। जहिले पनि ढुक्क हुनुहोस्। बिहान बेलुका रेडियोमा बोल्दा किन नहोस् र टेलिभिजनको पर्दामा ऋषि धमलाले नेपालका कलाकारहरूका गीत र सङ्गीतका पारखीहरूको समस्यालाई समाधान गर्नको लागि कानुन मन्त्रीज्यू, कानुनमा केही अडचन छ, बाधा छ भने फुकाइदिनुहोस् र कलाकारहरूको सम्मान गर्नुहोस्, अभिनन्दन गर्नुहोस्। कलाकारहरू खुसी भयो भने राष्ट्र प्रफुल्ल हुन्छ। कलाकारहरूले जसरी देशभरि एउटा हरेक आन्दोलनमा, हरेक मुभमेन्टमा, निर्वाचनमा किन नहोस्, हरेक महत्त्वपूर्ण देशको परिवर्तनमा सहयोग र समर्थन गरेका छन्, उल्लेखनीय भूमिका निर्वाह गरेका छन्। त्यसैले कोमल ओलीजी सांसद हुनुभएको छ, मन्त्री बनाए पनि हुन्छ। मेरो आग्रह छ शेरबहादुर तामाङजीलाई मन्त्री बनाइदिनुहोस्, किनभने कलाकारहरूलाई हामीले सम्मान गर्न सक्यौँ भने मात्रै अरू कलाकारहरूको उत्साह हुन्छ, उमङ्ग हुन्छ, जोस हुन्छ, हिम्मत हुन्छ, साहस हुन्छ र कलाकर्मीहरूले साँच्चीकै सबैलाई खुसी पार्न सक्छन्। जो गीत र सङ्गीतको पारखी छ त्यो मात्रै सफल बन्छ। जसले गीत र सम्मानलाई साँच्चीकै मनदेखि नै सम्मान गर्न सक्छ। गीत र सङ्गीत बिनाको जीवन निरस हुन्छ, कहिले पनि त्यसले प्रगति गर्न सक्दैन। त्यसैले हाम्रो देशमा राष्ट्रिय कलाकर्मी सङ्घको यो अधिवेशन, चौथो अधिवेशनको उपलक्ष्यमा म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, महिनामा एकपटक लोकगीतका मात्रै होइन, गीत र सङ्गीतको बारेमा रिपोर्टर्स क्लबमा बहस गरौँ। तपाईँलाई साथ दिन ऋषि धमला तयार छ, योजना ल्याउनुहोस्। म
वरिष्ठ पत्रकार ऋषि धमलाको यो न्यानो साथ पाउने आशा गर्दै सङ्गीतकर्मी राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपाल प्रदेश नम्बर 5 का संयोजक पनि 6 का संयोजक पनि हुनुहुन्छ, कलाकारहरूलाई एकदमै माया गर्ने अभिभावक पनि हुनुहुन्छ। उहाँको शुभकामना मन्तव्य यतिखेर राख्न चाहन्छौँ।
आजको यस राष्ट्रिय संगीतकर्मी सङ्घको चौथो महाधिवेशनका सभाध्यक्ष, त्यसै गरी आजका प्रमुख अतिथि माननीय कानुन मन्त्रीज्यू, त्यसै गरी यहाँ पाल्नुभएका विशिष्ट विद्वान व्यक्तित्वहरू, धेरै छोटो समय छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ र कुरा खास एउटै हो, जसले बोले पनि। ऋषि दाईले चाहिँ अलि टाँठो बोले पनि सुन्ने कुरो भयो, मैले जस्तो सुस्त बोले पनि भयो। कुनै जुग थियो म पनि त्यस्तै टाँठो बोल्थेँ, त्यतिखेर आफ्नो आवाज कसैले सुनेन कि जस्तो लाग्थ्यो। अब म मेची महाकाली सबै ठाउँमा पुगेँ, जनतासँग नजिकबाट थाहा पायो, बोले ठुलो बोले पनि उस्तै, सानो बोले पनि उस्तै, तर भन्न खोजेको कुरा जनताको कानमा पुग्नुपर्छ र जनताले भित्रदेखि बुझ्नुपर्दछ र सकारात्मक सोचको विकास हुनुपर्छ, मात्र कुरो यति रहेछ। आज मेरो समकालीन सहकर्मी घमेश दुलाल र म साँच्चै यहाँ कतिलाई थाहा छैन, रेडियो नेपालको चौतारीबाट 47 सालदेखिको साथी हो। 48मा हामी युक्त गुरुङ दाजुसँग साझा यातायातमा उहाँ काम गर्नुहुन्थ्यो, त्यतिखेरदेखि हामी लागेका थियौँ। मलाई गर्व छ आज ऋषि दाईले भने चाहिँ सबैले कानुन मन्त्रीले अहिले यहाँ ठोकुवा गर्ने जस्तो मैले देख्थिनँ। कानुन मन्त्रीले पनि धेरै अध्ययन नगरिकन यो नेपाली लोकसङ्गीत क्षेत्रको विकास र श्रीवृद्धि गर्ने अवस्था छैन। अहिले लोक सङ्गीतलाई र लोक संस्कृतिको सबै पार्श्व र कलाकारको बारेमा अहिलेसम्मका जति पनि सङ्गठनहरू छन् तिनीहरूको बिचमा धेरै अध्ययन पुगेको छैन, मेरो भनाइ त्यो हो। त्यसकारण सबैले यस्तो विशिष्ट सङ्गीत आफैमा संसार हो, सङ्गीत आफैमा मनोरञ्जन हो।
पर्व फिल्मको काले दाई काले दाई काले काले दाई काले दाई हाम्रो लागि भनेको दाई खुसी छ दाई, एकदम खुसी दाई। पहिले मलाई एकदम रिस उठेको थियो क्या, हामी केटाहरूले केटीहरूको लागि दिदी कति माया गरेर बनाउँछौँ। मेरो कल्पनामा आज एउटी परी थाहा छैन खोइ कुन स्वर्गबाट झरी रूप कति हो कति तारिफ हामी केटाले गरिदिएको, केटीले गाएको काले दाई काले दाई रिस उठाएको थियो। अहिले खुसी लाग्यो दाई, गोरे हुनुभन्दा काले हुनुमा फाइदा रहेछ क्या, किनभने अहिले हामी कालेहरूको इज्जत के गोरेको इज्जत के, बिचरा सुनमा गयो फस्या छैन त, 38 क्विन्टल सुनवाला गोरे, सुनै नभए पनि सुनको जलप लगाएकै घडीमा चित्त बुझाएको छ हामीले, कहिले खुलेर सकिने हो थाहा छैन, तैपनि हामी यसैमा खुसी छौँ क्या। आमा नरज दाई के साह्रो फिट हौ दाई। धादिङ जिल्ला भैलेनी आएको नौलो माया टुक्लुक्क भेट भएको, ताली पनि मैले बजाउनु पर्ने। घुम्तीनिर भेट भयो सानो मायालाई बाटैमा लेट भयो। यति उल्टो गरेपछि कपिराइटमा जाँदैन नि त, त्यसो गर्दा आफ्नो क्रिएसन भयो क्या त। अब अहिले त त्यही हो क्रिएसन भनेको त्यही रहेछ फेरि, टक्क एउटा गीत समात्यो अलिकति ट्रेन्डिङ पेन्डिङ हाल्यो। अब हाम्रो मेरो दाजु खोइ दमन दाई, दाई एकचोटि उठ्नु न, एकचोटि जोरदार ताली दिनु होला दमन दाईको लागि। सिरियलै अहिलेसम्म यति बनाउनु भयो, यति धेरै कलाकारहरूलाई इस्टाब्लिस गरिदिनु भयो, दाईप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने म यही आरआर क्याम्पस पढेको मान्छे, 16 वर्ष अगाडिदेखि यहाँ पढेँ, यो बाटो मेरै पेवा जस्तो लाग्थ्यो। राष्ट्रिय सभागृहमा गाई जात्राको उद्घोषण गर्ने मौका दाईले दिनुभएको थियो। एकचोटि जोरदार ताली दाईको लागि पनि बधाइदिनु होला। दिदी कोमल दिदी हुनुहुन्छ, बिहान तपाईँ महिलाहरूकोमा जानुभयो, हामी पुरुषहरूको पिर मर्का सुन्नु पर्दैन, पर्छ। जमाना is change. महिलाहरू पुरुषको बाइकको पछाडि बसेर दगुर्न मात्रै खोज्ने होइन, आफ्नो स्कुटीको पछाडि राखेर कुदाउने होइन। स्कुटी छैन भने केटाकै बाइकमा चढ्नु पर्यो भने पनि अगाडि बस्ने। पुरुष हामीलाई कम्ता मर्का परेको छ दिदी, पहिलेको जमाना अहिले होइन क्या दिदी। अहिले हाम्रो मर्का हेर्नुहोस् न, सेम कुरामा हेर्नुहोस् है, नारी पुरुष बराबर भनौँ, केटीहरू के भन्छन्, मलाई आँखाको परेलीमा गाजल लाउन मन लाग्यो, किनिदेऊ न साइला दाइ।
आफै किनेर लाउनु पऱ्यो नि दिदी। त्यो पनि साइला दाइले कहाँबाट ल्याएर किनिदिन सक्छ? दाईहरूको सम्पत्ति छ अहिले। साइली भाउजूले हो भने किन्न सक्छिन्, साइला दाइले किन्न सक्दैन। मान्य मन्त्रीजी हुनुहुन्छ, सम्पत्ति विवरण हेर्दा हामीलाई थाहा भइसक्यो। अनि दिदी कुरा गर्नुहुन्छ हामी महिलाहरू भनेर, त्यो हामी पुरुषहरूलाई माया गर्नु परेन। अब तर हेर्नुपर्छ कि 3 रोपनीमा बनेको 3 तले घर श्रीमतीको नाममा, मन्त्री श्रीमान हो, करोडपति श्रीमतीको श्रीमान, जम्मा जम्मी हजारपति। कुनै बेला रहर लागेर 3 पत्ती खेल्नु पर्यो भने पनि साटो लिनु पर्यो। कस्तो दुःख छ, कति गाह्रो छ हामी केटाहरूलाई, कस्तो गाह्रो छ। गीतहरू अर्को गीत भन्दो रहेछ, चिरबिरी चिरबिरी चाचारी या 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 या, चिरबिरी चिरबिरी चाचारी ला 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 ला। केटाले भन्छ भुन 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 गर्दैमा आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। त्यो 150 200 300 पऱ्यो, पर्ने त्यति होइन। केटीले के गाउँछिन्, मगमगाउने बाँकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 15-20 हजार घोटेर पैसा निस्किन्छ हाम्रो। एटिएम मेसिन हो हामी केटाहरूको चाहिँ। रिजनेबल के हुन सक्छ भने बरु म गनाउने बाँकी छु तिम्रो छेउमा आएकी छु, मेरो माया छ भने स्याम्पो किनिदेऊ। रिजनेबल यहाँ हुन्थ्यो क्या दिदी, बढाएरै भन्दा भन्दा मेरो माया छ भने रुमाल चिनो देऊ। केटाले भन्यो, केटीले मेरो माया छ भने तौलिया चिनो देऊ। त्यसो गरी रिझाउने हो भने नो प्रब्लम, हामी ब्ल्याङ्केटसम्म पनि जान सक्छौँ। तर औँठी नै भने त isn't it too much? तर सारमा भन्नुपर्दाखेरि चाहिँ सङ्गीतले चाहिँ समाजको प्रतिनिधित्व गर्छ भनेको यही हो। सुनको औँठी नभने भए त्यस्तो गोरेले किन तस्करी गर्नुपर्छ? केटाहरू त यी मैले चाँदीको लगाएको छु, दाइले पित्तलको लाउनु भएको छ। त्यो सुन चाहिने केटीहरूको लागि हो। ऊ डायमन्ड, आमामा डायमन्डवाला हामीहरू, त्यो झन् महँगो पर्छ, 25,000 गयो। गीत सङ्गीत समाजको प्रतिनिधि हो र धेरै अवस्थामा भनिन्छ गीत सङ्गीत कलाकार समाज राष्ट्रका गहना फुकालेर राख्न पनि मिल्ने, पार्टीमा जानुपर्दा मात्रै लगाउने होइन, राष्ट्रको गहना होइन, राष्ट्रको अङ्ग हुनुपर्छ। गीत सङ्गीतलाई राष्ट्रको अङ्गको रूपमा स्वीकार गरिनुपर्छ, किनभने राष्ट्रियता बलियो बनाउन गीत सङ्गीत सबैभन्दा ठुलो कुरा हुँदो रहेछ। मन्त्रीज्यूहरू अहिले त सिङ्गो टिमै हेर्छु सबै गीत सङ्गीतलाई माया गर्ने र बुझ्ने हुनुहुन्छ। मान्छे सबभन्दा पहिले के हुँदो रहेछ भने विदेशी गीत सङ्गीत सुन्छ, मन पराउँछ, त्यो मन पराएपछि त्यो मान्छेको फ्यान हुन्छ, त्यसपछि त्यसको त्यसको फ्यान हुन्छ, अनि त्यो देशसँग लडाइँ पर्नु पर्यो भने त्यो देशको किताबमा उभिएला जस्तो लाग्छ। हामीले देख्यौँ नाकाबन्दीको बेलामा ग्यास पाइएन, तर हाम्रा दिदीबहिनीहरू चित्त बुझाएर बस्न सक्नुभयो। जब सिरियलमा नाकाबन्दी भयो त्यसपछि सडकमा उत्रिनुभयो। त्यसैले कलाकारिता भनेको राष्ट्रको रक्षक हो। हामी कलाकारलाई अरू केही पर्दैन क्या, बरु गाउनेहरूलाई जे के छ मतलब भएन, हामी हँसाउनेहरूलाई नङै भनिदिनु भयो हुन्छ। नङ ठ्याक्कै मिल्छ भने के, यसो चिलाएको बेलामा कराइदिन्छ, उम्न आँट्यो भने चिमोटिहाल्छ। तर राष्ट्रको अङ्गको रूपमा र अनप्रोडक्टिभ होइन प्रोडक्टिभ सेक्टरको रूपमा हेरिदिनको लागि यो नीतिगत रूपमै, किनभने राष्ट्रियताको उत्पादन गीत सङ्गीतले गर्छ र त्यो राष्ट्रियताको भावना मनमा उत्पादन नभएसम्म अरू कुनै उत्पादन हुनै सक्दैन। त्यसैले राष्ट्रियताको रक्षक गीत सङ्गीतको सम्मानलाई एकचोटि जोरदार ताली सबैबाट अपेक्षा गर्छु र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, सबै सङ्गीतकर्मीहरूको सङ्घ अध्यक्ष हाम्रो नराज घोरासेनी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म पनि जस्ताको जस्तै उत्तिकै फिट एन्ड फाइन हुनुहुन्छ। दाइ त कति होला त यही हिसाबमा हुने भने आमा यति फिट हुन्छ, हेर्दाखेरि चाहिँ जुम गरेर हेर्नुपर्ने क्यामेराले पनि परबाट हेर्दा पनि। यहाँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै त्यो बाटो पनि कटाएको मैले हतार हतार पनि छ, छोटो समयमा सिद्ध्याउनु पर्ने हुनाले यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। अमृतजी मेरो कार्यक्रम राजा राजेन्द्र हाँस्यव्यङ्ग्य साँझको संयोजक पनि हुनुहुन्थ्यो, आज पुरा बेहुलो जस्तो भनेर आउनु भएको छ। सबै लोकदोरीवालाहरू साथीहरू सबै दौरा सुरुवाल लाएर आउनु भएको रहेछ, कुमार दाई र म मात्रै हो इन्फर्मल। सबै बेहुलाहरूको लागि एकचोटि जोरदार ताली।
धेरै धेरै धन्यवाद दिन चाहन्छु चर्चित हास्य कलाकार राजा राजेन्द्रको लागि। उहाँको यो चटनी मात्रै हो, दाल भात फेरि आउँदैछ।
र हामी गीत सङ्गीतलाई माया गर्ने सङ्गीत प्रेमीहरू जो यति धेरै उपस्थित हुनुहुन्छ, हामीसँग राष्ट्रिय स्तरका ख्याति प्राप्तहरूको बेजोड प्रस्तुतिको साथमा तपाईँहरूको बिचमा हामी विशेष साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गर्दैछौँ। औपचारिक रूपमा यस कार्यक्रमलाई उद्घाटन सत्रको औपचारिक कार्यक्रम सम्पन्न गरिदिनका लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महाधिवेशन आयोजक कमिटीका संयोजक निवर्तमान अध्यक्ष नवराज घोडासाइनीज्यूलाई म स्टेजमा आसन गर्न चाहन्छु। यो मन्तव्य सकिने बित्तिकै हामीसँग।